नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज म तपाईको माझमा महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। भुलेर पनि बुहारीले यी गल्ती नगर्नुहोला। आज हामी बुहारीले गर्न नहुने गल्तीको बारेमा कुराकानी गर्छौँ। आज तपाई कसैको छोरी हुनुहुन्छ, भोलि तपाईको चाहिँ कसैको बुहारी बन्न सक्नुहुन्छ, भोलि कसैको बुहारी बनिसकेपछि सासू बन्न सक्नुहुन्छ। जे होस्, आजको यो भिडियो सबैको लागि महत्त्वपूर्ण रहन्छ। किन भन्दा एउटा बुहारीले गर्न नहुने गल्तीहरू सबैले जानकारी लिनुभयो भने त्यो अनुसारको तपाईले पनि आफ्नो जिम्मेवारी भूमिका निभाउनु पर्ने कुराहरू रहन सक्छन्। त्यसकारण हामी अधिकार र कर्तव्यका दुवैका कुराहरू गर्नु राम्रो र उपयुक्त रहन्छ। त्यसकारण धेरै सासूहरूको फोन आयो, धेरै सासूहरूले मलाई चाहिँ सल्लाह सुझाव माग्नुभयो, बुहारीको लागि केही न केही तपाईले एउटा भिडियो बनाउनुहोस्, हामीलाई बुहारीहरूले धेरै सताइरहेका छन्, त्यसकारण हामी बुहारी पीडित छौँ भनेर धेरै सासूहरूको फोन आइसकेपछि अब बुहारीले गर्न नहुने गल्ती के हो त, आज बुहारीलाई सचेत बनाउनको लागि म यो महत्त्वपूर्ण जानकारी र भिडियो तपाईको माझमा लिएर आएको छु। त्यसकारण हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। हामीले राखेको भिडियो तपाईले सजिलै प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण तपाईले हामीलाई लाइक, सेयर, कमेन्ट सबै कुराहरू तपाईले गर्नुभयो, बेल घन्टी क्लिक गर्नुभयो भने जानकारी प्राप्त लिन सक्नुहुन्छ। अब म ढिला नगरिकन बुहारी मान्छेले गर्न नहुने गल्तीहरूको बारेमा बताउँछु। तपाईले ध्यान दिएर हामीलाई अन्त्यसम्म 10 मिनेट समय दिनुहोस्, हेर्ने प्रयास गर्नुहोस्, सुन्ने प्रयास गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। सबभन्दा पहिलो कुरा रहेको छ, बुहारी मान्छे साँझ सबेरै सुत्ने बानीको विकास गर्नुपर्छ र बिहान अबेरसम्म सुत्ने कामहरू गर्नु हुँदैन। बुहारी मान्छे जहिले पनि के गर्नुपर्छ, साँझ सबेरै सुत्नुपर्छ र बिहान उठ्नु राम्रो। बिहान सूर्य उदय भइसके पनि तपाई सुतिरहनुहुन्छ भने तपाईको बुहारी हुने भित्रको विशेषता पर्दैन। यो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसकारण तपाईले बुझ्नुपर्ने विषयवस्तु हामी तपाईको माझमा राखिरहेका छौँ। त्यसकारण हरेक बुहारी साँझको समयमा टाइममा सुत्नुहोस् र बिहान 1 घण्टा सूर्य उदय हुनुभन्दा पहिले नै उठ्नु राम्रो र उपयुक्त रहन्छ। कममा पनि 7 देखि 8 घण्टा सुत्ने बानी गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी दोस्रो कुरा रहेको छ, बुहारीले गर्न नहुने अर्को गल्ती हामी तपाईको माझमा राख्छौँ। श्रीमानको बानी बेहोरा, आचरण, रहनसहन हरेक कुरालाई बुझ्ने प्रयास नगर्नु यो बुहारीको कमजोरी हुन्छ। त्यसकारण हरेक बुहारीले आफ्नो श्रीमानको आचरण, बोली, व्यवहार हरेक कुरालाई बुझ्नुभयो भने तपाईको घरमा सासू, ससुरा, श्रीमान, देवर, नन्द यावत विविध तपाईको जो जो हुनुहुन्छ सदस्य व्यक्तिहरूसँग तपाईको सम्बन्ध राम्रो हुन्छ। अनि तपाईलाई घरमा सबैले राम्रो मान्छन्। तपाईको सासूले पनि हाम्री बुहारी त धेरै राम्रो छन्, सहयोगी छन्, राम्री छन्। तपाईको चाहिँ विशेष गरेर सासूले पनि तपाईलाई सराउनुहुन्छ। त्यसैगरी तपाईको श्रीमानले पनि तपाईको श्रीमती मेरो यस्तो छन् सराउनुहुन्छ। त्यसकारण श्रीमानको बानी बेहोरा सबै कुराहरू तपाईले बुझ्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। त्यति मात्र नभएर तपाईले चाहिँ एउटा बुहारीले अर्को गर्न नहुने गल्ती भनेको के हो भने घरका सबै व्यक्तिहरूको तपाईले भावना बुझ्ने प्रयास गर्नु भएन भने समस्या रहन्छ। त्यसकारण तपाई यदि कुशल बुहारी बन्न चाहनुहुन्छ भने घरका हरेक सदस्यहरूको भावना बुझ्ने प्रयास गर्नुहोस्। त्यो भनेको के, तपाईको नन्दको भावना के छ, तपाईको चाहिँ देवर बाबुको भावनाहरू के छ, तपाईको जेठाजीको भावनाहरू के छ, तपाईको चाहिँ ससुराको, त्यसैगरी तपाईको सासूको भावना के छ, यावत त्यो घरभित्रका हरेक व्यक्तिहरूको तपाईले भावना बुझ्नुहोस्। उहाँहरूको मुख्य रुचिको चाहनाको विषयहरू तपाईले बुझ्नुहोस्। त्यो गर्नुभयो भने सबैसँग तपाई घुलमेल हुन सक्नुहुन्छ, सबैको प्यारो बन्न सक्नुहुन्छ। जुन मान्छेलाई जे गर्दा तपाईले चाहिँ खुसी हुन्छन् नि, त्यही खालको व्यवहार तपाईले गरिदिनु भयो भने तपाई एउटा कुशल बुहारी बन्न सक्नुहुन्छ। तपाईको चाहिँ पारिवारिक जीवन राम्रो हुन्छ, तपाईको पनि जीवनमा सुख र शान्ति समृद्धि रहन्छ, अनि तपाईको चाहिँ दाम्पत्य जीवन पनि राम्रो रहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसकारण कुशल बुहारी बन्न त्यति सजिलो छैन, घर गृहस्थी चलाउनु त्यति सजिलो छैन। त्यसकारण आजभोलिको बुहारीलाई त पसल चलाउनु परेको छ, अथवा जागिरी हुने बुहारी त जागिरै गर्नु परेको छ, घरमा पनि सबैलाई चाहिँ सबै किसिमको चाहिँ व्यवहारहरू मिलाउनु परेको छ, धेरै दुःख छ। आजभोलिको पढे नलेखेको बुहारी हुँदैनन्, पहिलेको जस्तो बुहारी हुँदैनन्। त्यसकारण आजको बुहारीलाई झन् धेरै कुराहरू मिलाउनु पर्ने धेरै जिम्मेवारी रहेको छ।
अर्को कुरा रह्यो, त्यसैगरी तपाईले सासू ससुरालाई आफ्नो बानी व्यवहार र सासू ससुराको बानी व्यवहारलाई पनि राम्रोसँग बुझ्ने व्यवहार यहाँले चाहिँ प्रयास गर्नुहोस्। त्यसैगरी आफ्नो चाहिँ घरको आमा बुवा जति सम्झिनुहुन्छ त्यसैगरी तपाईले चाहिँ आफ्नो आमा बुवा बराबर सम्झेर आफ्नो सासू ससुरालाई तपाईले माया ममता गर्नुभयो भने सासू ससुराले पनि तपाईलाई त्यो अनुसारको छोरी जस्तै माया ममता गर्छन्। त्यसकारण तपाई कसैको दास होइन कि कसैको छोरी बनिसक्नु भएको हुन्छ। त्यसकारण यो हाम्रो एउटा समाजको नियम हो, हाम्रो सृष्टिको नियम हो। आफ्नो जन्म दिने बुवा आमालाई त्यागेर अरूको बुवा आमालाई तपाईँको आमा बुवा भनेर सेवा गर्नुपर्ने, संस्कारमा हुर्किनुपर्ने, संस्कार अनुसार चल्नुपर्ने, यो तपाईँको चाहिँ महत्त्वपूर्ण हाम्रो सिस्टम रहेको छ। हामीले सिस्टमलाई पालना गऱ्यौँ भने हाम्रो जीवन पनि सुखी र खुसी रहन्छ, हाम्रो घर परिवार पनि खुसी रहन्छ। त्यसैगरी घरमा रहेका सबै वस्तुहरू मिलाउनुहोस्। तपाई चाहिँ यदि कुशल बुहारी बन्न चाहनुहुन्छ भने घरका हरेक वस्तुहरू मिलाउनुहोस्। भन्नुको अर्थ भान्साकोठाको किचनहरू कस्तो अवस्थाको छ, सामानहरू सबै कुराहरू व्यवस्थित गरिदिनुहोस्। सुत्ने कोठामा हरेक कुराहरू तपाईँको सिरक डसनाहरू, ओर्ने ओछ्याउनेहरू टक्क पट्याएर राख्ने, लुगा लत्ताहरू त्यसरी व्यवस्थित बनाउनुहोस्। जुत्ता चप्पलहरू कहाँ राख्ने हो, ब्रानी कहाँ राख्ने हो, हरेक सामानहरू चिटिक्क मिलाउनुहोस्। तपाईँले चिटिक्क मिलाउनु भयो भने घरका परिवारले लाजले अर्को दिनदेखि आफै मिलाउँछन्। एकपटक तपाईँले मिलाइदिनु सबैको, अनि त्यसपछि हो यसरी मिलाउनु पर्दो रहेछ, कोठाहरू यसरी सफा सुग्घर गर्नु पर्दो रहेछ, हरेक वस्तुहरू यसरी राख्नु पर्दो रहेछ, तपाईँले सिस्टम बसालिदिनुहोस्। त्यसपछि आफ्नो घर परिवारमा तपाईँको सिस्टम आफै चल्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी अर्को कुरा रहेको छ, तपाईले बुझ्नुपर्ने कुरा के छ भन्दा बजारमा कहिले केही जानुपर्छ, सामान लिनुपर्ने हुन्छ, सकभर बजारमा एक्लै नजानुहोस्। बजारमा एक्लै गयो भने केही सामान हराउन पनि सक्छ, घरमा ल्याउने सामान पनि भारी हुन्छ, अथवा तपाईको चाहिँ बजारमा जाँदा तपाईलाई चाहिँ केही अप्रिय घटनाहरू पनि घट्न सक्छ। एक्लै बजारमा जाँदा तपाईले चाहिँ सावधानी अपनाउनु पर्छ। भन्नुको अर्थ सामान्य नर्मल्ली तपाईको चाहिँ बजार छोटकरीमा तपाईले व्यापार बिजनेस गरेर आउनु छ भने त्यति फरक परेन, तर अलि धेरै सामानहरू किन्नु छ, तपाई कममा पनि एक महिनाको लागि सामानहरू लिन जाँदै हुनुहुन्छ, अलि धेरैको चाहिँ रकमको चाहिँ सामानहरू किन्ने हो, कहिलेकाहीँ सुनको गरगहना किन्नुपर्ने हुन्छ, कहिलेकाहीँ बाटोमा चोरहरू लाग्न सक्छ। सकभर चाहिँ बजारमा जाँदा एक्लै नजानुहोस्, घरको सदस्य लिएर जानुहोस्, राम्रो हुन्छ। अथवा घरको मान्छेलाई तपाईँले नभनेर बजार जाने काम नगर्नुहोला, किनभने जानकारी दिएर जानुहोस्, भोलि केही अप्रिय घटना भयो भने बुहारी कहाँ गइन् भन्दा बजार गएका छिन् भन्ने कुरो बुझ्नु पर्यो। त्यसकारण सबैलाई जानकारी दिएर हिँड्ने, जानकारी दिएर तपाईँको चाहिँ बाहिर जाने गर्नुभयो भने तपाईँलाई हेर्ने दृष्टिकोण पनि सकारात्मक रहन्छ। नभनिकन फुत्तु फुत्त बजार निक्लिनु भयो भने तपाईँमा शङ्का पनि हुन्छ। त्यसकारण शङ्कालाई मेटाइदिनुहोस् अनि बजार जानुहोस्, राम्रो हुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। त्यसैगरी अर्को कुरा के छ भन्नुहुन्छ भने यदि कुशल बुहारी बन्न चाहनुहुन्छ भने घरभित्रका कुराहरू हुन्छन्, आन्तरिक कुरा, श्रीमानको कुरा, त्यसैगरी अब तपाईँको चाहिँ सासू ससुराको कुरा जे पनि हुनसक्छ, घरभित्रको आर्थिक आम्दानीका कुराहरू, घरमा भएका समस्याका कुराहरू, छिमेकी कहाँ, अन्य कुनै साथीहरूसँग त्यस्तो व्यक्तिगत हिसाबले तपाईँले अरूलाई भन्दा के फरक पर्ला भन्ने हिसाबले नभन्नुहोला। घरभित्रको कुराहरू कसैलाई भन्नु हुँदैन। त्यसकारण कहिले न कहीँ केही कुराहरू फुस्किन सक्छ। त्यो घरभित्रको कुराहरू बाहिर गयो भने तपाईँको घर परिवारलाई हेर्ने दृष्टिकोण, स्वयं तपाईँलाई हेर्ने दृष्टिकोण नकारात्मक हुन सक्छ। घरभित्रको कुराहरू घरभित्रै मिलाउने, घरभित्रकै कुराहरू नराम्रो छ भने घरभित्रै तपाईँले चाहिँ त्यसलाई थन्क्याएर राख्नु राम्रो हुन्छ। यो महत्त्वपूर्ण कुरा, यदि कुशल बुहारी बन्न चाहनुहुन्छ भने यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसैगरी तपाईँ यदि कुशल बुहारी बन्न चाहनुहुन्छ भने तपाईँ त्यो घर परिवारको संस्कार के हो, जस्तै हामी नेवारी जातिमा विवाह गरेका छौँ, नेवारी जातिको संस्कार के रहन सक्छ, हामी क्षेत्री जातिमा छौँ, क्षेत्री जातिको संस्कार के छ, हाम्रो ब्राह्मण जातिमा तपाईँको विवाह गर्नुभएको छ, ब्राह्मण जातिको संस्कार के छ, हाम्रो चार अहिले जात जाति त हाम्रो समाजमा छ नि, जात जाति अनुसार हाम्रो परम्परा छ नि, सबै ठाउँमा सबै किसिमको विवाहको प्रक्रिया हुँदैन नि। त्यसकारण नेवार जातिले विवाहको चलनहरू फरक तरिकाले गर्नुहुन्छ, तामाङ जातिको फरक किसिमको छ। त्यसकारण आफ्नो जाति वेशभूषा, जस्तै अहिले चाहिँ हाम्रो चाहिँ राउटे समुदायमा विवाहका जात जातिका फरक किसिमका संस्कारहरू छन्। त्यसकारण आफ्नो संस्कार के छ, यो संस्कारलाई तपाईँले बुझ्नुभयो भने एउटा कुशल बुहारी बन्न सक्नुहुन्छ। त्यसकारण यो तपाईँले चाहिँ आफूले मिलाएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ।
त्यसैगरी तपाई कुशल बुहारी बन्न चाहनुहुन्छ भने तपाईले सिन्दुर चाहिँ जहिले पनि लगाइरहनुपर्छ। सिन्दुर भनेको तपाईको लाइसेन्स हो। आफ्नो लाइसेन्सलाई तपाईले नछोड्नुहोला, सिन्दुर लगाउनुपर्छ। तपाईको परिचय भनेको नै सिन्दुर हो। तपाईको आस्था र विश्वास भनेको सिन्दुर हो। सिन्दुरले तपाईलाई पोजिटिभ बनाउँछ, तपाईको ब्लड सर्कुलेसन ठिक बनाउँछ, तपाईको मानसिकता ठिक बनाउँछ, तपाईलाई हेर्ने दृष्टिकोण ठिक बनाउँछ, तपाईलाई सुरक्षित बनाउँछ। सिन्दुर त जबरजस्ती तपाईलाई लगाउनुहोस् हामीले भनेको होइन। यदि सिन्दुर लगाउनु भयो भने तपाईलाई कसैले जिस्क्याउन पाउँदैन। यो कसैको श्रीमती हो, यो कसैको भइसकेको मान्छे हो भनेर तपाईलाई कसैले जिस्क्याउँदैन। त्यसकारण यो सिन्दुर भनेको लाइसेन्स हो। लाइसेन्स तपाईले अवश्य लगाउनुहोस्। तपाईको आफ्नो घर परिवार रहनसहन अनुसारका पोसाकहरू लगाउनुहोस्, त्यो राम्रो हुन्छ। समाज अनुसारको तपाईले चाहिँ पोसाकहरू लगाएर अगाडि बढ्ने प्रयास गर्नुहोस्। धेरै खर्च नगर्नुहोस्, खर्चलाई कन्ट्रोल गर्नुहोस्, दैनिक कामको योजनाहरू बनाउनुहोस्। अवश्य तपाई कुशल बुहारी बन्न सक्नुहुन्छ। कुशल बुहारी बन्नको लागि थुप्रै कुराहरू छन्। तपाईलाई बुहारीको बारेमा मात्रै भनेको रहँदा केही चित्त नबुझेको हुनसक्छ। म भोलिको दिनमा सासूको बारेमा पनि कुरा ल्याउन सक्छु, हैन। त्यसकारण यस्ता यस्ता नयाँ नयाँ भिडियोहरू तपाईको माझमा राखिरहनेछु। आजको जानकारी हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईहरू सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जानकारी छ भने हामीलाई स्क्रिनमा रहेको मोबाइल नम्बरमा तपाईले फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।